दोलखाका तुलसीबहादुर भण्डारी रसुवाको टिमुरेमा व्यापारको सिलसिलामा एक हप्ता अघि पुग्नुभएको थियो। व्यापारका लागि रसुवा पुगिरहने उहाँ बुधबार बिहान कोठामा बसिरहेका बेला अचानक डुङ्ग गरेको आवाज सुन्नुभयो। थर्किएको पनि महसुस भएकाले उहाँलाई भूकम्प हो कि भन्ने मात्र के लागेको थियो, बाहिर धुवाको जस्तै मुस्लो देखियो। लगत्तै बाढीले गाडीहरू उडाएर ल्याएको उहाँले देख्नुभयो। हतार हतार भाग्न खोज्दा कोठाबाट निस्किने बित्तिकै उहाँ एकाएक बाढीमा हेलिनुभयो। तर भण्डारीलाई बाढीको छालले हुत्याएकै कारण उहाँ बाँच्न सफल हुनुभयो। अहिले उहाँको काठमाडौँको वीर अस्पतालमा उपचार भइरहेको छ।
यो घरहरू एक्कासी बाढी आयो, एकदम कहाँबाट आयो कालो मुसो थाहा भएन। त्यसपछि घरहरू सबै ढले, ढलिसकेपछि भाग्ने क्रममा चाहिँ म चाहिँ अब भाग्न पऱ्यो भएर चाहिँ भाग्दाखेरि चाहिँ त्यो छालले चाहिँ मिर्कायो मलाई चाहिँ। छालले नमिर्का भए चाहिँ नबाच्ने, जब छालले चाहिँ मलाई पाखा लगाइदियो त्यसपछि चाहिँ बाँच्न सफल भयो।
यता त्रिवी शिक्षण अस्पतालमा भेटिनु भएको रसुवाका रामकुमार राणा मगरको छोरी 22 वर्षीय सुरुचि राणा मगर घुम्नका लागि केरुङ पुग्नु भएको थियो। केरुङमा दिदीको व्यवसाय समेत भएकाले सुरुचि आफ्ना साथीहरूसँग घुम्न गएको उहाँको बुवा बताउनुहुन्छ। तर एक्कासी बाढी आयो। भाग्दा भाग्दै छालले बगाएर छोरीलाई बालुवामा फ्याँको र घाइते बनायो। सुरुचिलाई हेलिकप्टरले रेस्क्यु गरेर काठमाडौँ ल्याए पनि छोरीका केही साथीहरूको भने अत्तोपत्तो छैन।
भाग्दा भाग्दै छालले हानिदियो अरे, हानेपछि बालुवामा परेर पुरियो अरे। अन्त पुर्दाखेरि हेलिकप्टरबाट निकालेर लिएर आयो।
नुवाकोटका रमेश लामिछानेकी 11 वर्षीय छोरी रिहाना लामिछाने बुधबार स्कुल गएको अवस्थामा बाढीको हल्ला चल्यो। स्कुलले बिदा दियो र स्कुलबाट घर फर्किने क्रममा भागदौडमा परेर घाइते हुनुभयो।
सिर्जना त्यो अब पानीको छाल बढ्दो थियो, त्यो क्रममा भुराहरू भाग्ने क्रममा अब सबै हो हल्लामा भुरा भाग्ने क्रममा लडेर हात फ्र्याक्चर भयो। अहिले नानीको अवस्था ठिक छ, हिजोबाट धेरै सुधार भयो, अब केही समयमा डिस्चार्ज हुन्छ।
वीर अस्पतालको आकस्मिक कक्षमा नुवाकोटबाट उद्धार गरी ल्याइएकी अन्दाजी 75 वर्षकी वृद्धाको भने पहिचान खुल्न सकेको छैन। उहाँको अहिले आकस्मिक कक्षको 13 नम्बर शय्यामा उपचार भइरहेको छ। आफन्तहरू हराइरहेको अवस्थामा यसरी अस्पतालमा उपचारका लागि ल्याइएको छ कि भनेर आफन्तहरू घाइतेको उपचार भइरहेको काठमाडौँको ट्रमा वीर र शिक्षण अस्पतालमा खोज्नका लागि समेत आइरहेका छन्। वीर अस्पताल अगाडि उदयपुरका भोटला सदा भेटिनुभयो। काठमाडौँमा हरेक जसो अस्पतालमा उहाँ एकजना व्यक्तिको फोटो टाँस्दै हिँड्नुभएको छ। रसुवामा उहाँका आफन्त राजकुमार श्रेष्ठ हराउनु भएको छ। काठमाडौँका अस्पतालमा भेटिने आशाले उहाँ सोधीखोजी गर्दै हुनुहुन्छ।
खोज्दैछु, अहिले मैले धेरैवटा हस्पिटल खोजेँ, टिचिङ हस्पिटल पनि पुगेँ, उता के भन्छ त्यो आर्मी हस्पिटल पनि पुगेँ, यहाँ उसको के अरे त्यहाँ आर्मी हस्पिटल पनि पुगेँ, यहाँ वीर अस्पताल आयो, उतापट्टि गयो। अब यिनीहरूमा अब यता टिचिङ पछाडि मुर्दा घर रहेछ, त्यहाँ पनि यस्तै फोटो चाहिँ त्यहाँ टाँसेर आएको छु, ताकि अनुहार मिल्दोजुल्दो भयो भने उहाँहरूले खबर गर्नुहुन्छ भनेर चाहिँ।
यहीँ हुन्छ भन्ने के आश छ? उता पनि त हुन सक्छ नि त।
हजुर, यहाँ आश यस्तो हो, अब उद्धार गर्नेहरूले यहाँ काठमाडौँ नै लिएर आएको छ घाइतेहरू, धेरैजनाले हेलिकप्टरद्वारा भनेर भनेको छ। अनि घाइते अवस्थामा कतै हस्पिटलमा छ कि भन्ने आश चाहिँ हाम्रो अहिले चाहिँ त्यही आश छ।
अकस्मात आएको बाढीले धेरैको खुसी र सर्वस्व उस्तै अकस्मात बगाइदिएको छ। अहिले अस्पतालका शय्याहरूमा घाइतेहरू शरीरका चोटसँगै परिस्थितिले दिएको चोट मेट्न सङ्घर्ष गर्दैछन्। धेरै मानिस हराएका आफन्त खोज्दै र भित्तामा हराएका आफन्तका तस्बिर टाँस्दै अस्पतालभित्र बाहिर चाहारिरहेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ कृपाल गौतम, काठमाडौँ।